विमर्शमा स्वागत छ। आज हामी भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2081 ले यो भ्रष्टाचारको अवधारणा, खासगरी भ्रष्टाचार भनेको के हो र भ्रष्टाचार मानिने कार्यहरू के के हुन् भन्ने प्रश्नलाई कसरी पुनः परिभाषित र विस्तृत गरेको छ भन्ने विषयमा अलि गहिरो विश्लेषण गर्नेछौँ। अब यो संशोधनले भ्रष्टाचारको कानूनी दायरालाई कसरी फराकिलो बनाएको छ र यसले सार्वजनिक पद धारण गर्ने व्यक्तिहरू तथा सार्वजनिक संस्थाहरूका लागि के कस्ता नयाँ दायित्व र जोखिमहरू सृजना गरेको छ, यो नै हाम्रो आजको विमर्शको मूल प्रश्न हो। हाम्रो छलफल पूर्ण रूपमा यही भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2081 मा आधारित हुनेछ। म यस संशोधनले भ्रष्टाचारको परिभाषा र यस अन्तर्गत पर्ने कार्यहरूलाई समयसापेक्ष, स्पष्ट र व्यापक बनाएर भ्रष्टाचार के हो भन्ने बुझाइले बलियो बनाएको पक्षमा आफ्नो तर्क प्रस्तुत गर्नेछु।
र म चाहिँ यो संशोधन स्वागतयोग्य हुँदाहुँदै पनि यसले थपेका केही परिभाषाहरूको त्यो अत्यधिक फराकिलो दायरा, कतिपय प्रावधानहरूको सम्भावित अस्पष्टता र तिनका व्यावहारिक असरहरूबारे प्रश्न उठाउँदै यसले भ्रष्टाचार के हो भन्ने परिभाषालाई कतै झनै जटिल त बनाएन भन्ने कोणबाट विमर्शलाई अगाडि बढाउनेछु।
मेरो विचारमा यो संशोधनले भ्रष्टाचार निवारण सम्बन्धी कानूनी व्यवस्थालाई महत्त्वपूर्ण रूपमा सुदृढ गरेको छ है। यसले मूल ऐनको दफा 2 मा रहेका सार्वजनिक संस्था र राष्ट्रसेवकको परिभाषालाई निकै विस्तार गरेको छ। अब हेर्नुस् न, सरकारी अनुदानमा चल्ने विश्वविद्यालय वा स्वास्थ्य संस्था, उपभोक्ता समितिहरू र यहाँसम्म कि सार्वजनिक संस्थाहरूका लागि सम्झौता अन्तर्गत काम गर्ने परामर्शदाता, मूल्याङ्कनकर्ता, लेखापरीक्षक जस्ता व्यक्तिहरू पनि त्यो दफा 2 को घ को उपदफा 7, 9 हेर्दा राष्ट्रसेवकको परिभाषाभित्र स्पष्ट रूपमा समेटिएका छन्। यसले के स्पष्ट पार्छ भने भ्रष्टाचार केवल सरकारी पदमा बस्नेले मात्र गर्ने होइन, सार्वजनिक स्रोत, सम्पत्ति वा अधिकार प्रयोग गर्ने जो कोही पनि अब यो कानूनको दायरामा आउँछ। यसरी भ्रष्टाचार के हो भन्ने प्रश्न व्यक्तिको पदभन्दा उसको कार्य र सार्वजनिक स्रोतसँगको सम्बन्धमा केन्द्रित भएको छ। साथै यो संशोधनले पहिले अस्पष्ट रहेका वा कानूनको दायरामा नपरेका नयाँ किसिमका कार्यहरूलाई स्पष्ट रूपमा भ्रष्टाचार मानिने कार्यको रूपमा परिभाषित गरेको छ। उदाहरणका लागि दफा 8 मा सार्वजनिक खरिदसँग सम्बन्धित थुप्रै नयाँ कसुरहरू थपिएका छन्, जस्तै प्रतिस्पर्धालाई अनुचित रूपमा सीमित गर्ने, स्वीकृत मापदण्ड वा शर्तहरू बदनियतपूर्वक परिवर्तन गर्ने, स्रोत सुनिश्चित नभई बोलपत्र आवाहन गर्ने वा निर्माण कार्यको ड्रइङ, डिजाइन, स्पेसिफिकेसन बदनियतपूर्वक त्रुटिपूर्ण बनाउने। यी सबै कार्यहरू अब स्पष्ट रूपमा भ्रष्टाचार हुन्। त्यसैगरी दफा 13 मा परीक्षा सम्बन्धी कसुरहरू, दफा 15 कमा पदीय हैसियत वा शक्तिको दुरुपयोग सम्बन्धी विस्तृत व्यवस्था र दफा 17 कमा सार्वजनिक निकायलाई हानि पुर्याउने नियतले जानी जानी निर्णय नगर्ने वा निर्णय गर्न ढिलाइ गर्ने कार्यलाई समेत भ्रष्टाचार मानेको छ। यसले कानूनमा रहेका छिद्रहरूलाई पुर्दै भ्रष्टाचार नियन्त्रणका लागि एक आवश्यक र बलियो कदम चालेको छ र भ्रष्टाचार के हो भन्ने विषयमा पहिलेभन्दा धेरै स्पष्टता ल्याएको छ।
सैद्धान्तिक रूपमा महत्त्वपूर्ण छन्, तर मलाई के लाग्छ भने यो संशोधनले भ्रष्टाचार के हो भन्ने परिभाषालाई स्पष्ट पार्ने नाममा यसको दायरा यति फराकिलो बनाएको छ कि यसले नयाँ अस्पष्टता र जोखिमहरू निम्त्याएको छ जस्तो लाग्छ। विशेष गरी सार्वजनिक संस्था, त्यो दफा 2 ग र राष्ट्रसेवक दफा 2 घ को परिभाषाको अत्यधिक विस्तारलाई हेरौँ न। के सरकारी अनुदान लिने हरेक गैर सरकारी संस्था, हरेक उपभोक्ता समिति वा सार्वजनिक निकायलाई छोटो अवधिको लागि परामर्श सेवा दिने कुनै निजी क्षेत्रको विज्ञलाई पनि राष्ट्रसेवक मान्नु व्यावहारिक र न्यायसंगत होला त? यसले सार्वजनिक हितमा काम गरिरहेका व्यक्तिहरूलाई समेत अनावश्यक रूपमा अनुसन्धानको डर देखाउँदैन र? भ्रष्टाचार के हो भन्ने परिभाषा यति व्यापक हुनु हुँदैन कि यसले निर्दोषलाई त्रसित पारोस्। कसुरहरूमा प्रयोग भएका शब्दावलीहरू हेरौँ, जस्तै पदीय हैसियतको दुरुपयोग, दफा 15 कमा उल्लेखित अनुचित दबाव, वा प्रलोभन वा दफा 17 कमा प्रयोग भएको बदनियतपूर्वक निर्णय नगर्नु, यी शब्दावलीहरूको व्याख्या नितान्त व्यक्तिपरक, मतलब सब्जेक्टिभ हुन सक्छ। बदनियत अर्थात् जानी जानी गरिएको खराब नियत थियो वा थिएन भनेर कसरी वस्तुनिष्ठ रूपमा प्रमाणित गर्ने? के असल नियतले काम गर्दा भएका प्रक्रियागत गल्तीहरूलाई पनि बदनियतको लेप लगाएर भ्रष्टाचार मानिने खतरा बढ्दैन र? अर्कोतर्फ कानूनी व्यक्तिहरू जस्तै कम्पनी वा संस्थालाई गरिने कडा सजायहरू दफा 23 कमा छ नि, जस्तै संस्था नै खारेज गर्ने वा निश्चित अवधिका लागि ठेक्का पट्टामा भाग लिन रोक लगाउने प्रावधानले ती संस्थामा कार्यरत निर्दोष कर्मचारीहरूको रोजीरोटी र समग्र अर्थतन्त्रमा पर्ने असरबारे पर्याप्त ध्यान दिएको जस्तो मलाई लाग्दैन। कानूनको आशय भ्रष्टाचार नियन्त्रण गर्नु भए तापनि यसको अत्यधिक कठोरता र केही प्रावधानहरूको अस्पष्टताले कार्यान्वयनमा गम्भीर चुनौतीहरू ल्याउन सक्छ। यसले सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूलाई जोखिम मोलेर निर्णय लिनुभन्दा खै चुप लागेर बस्न प्रेरित गर्ने सम्भावना पनि उत्तिकै छ, जसले समग्र सार्वजनिक सेवा प्रवाहलाई नै असर गर्न सक्छ।
तपाईँले परिभाषाको दायरामाथि उठाउनु भएको प्रश्न महत्त्वपूर्ण छ, तर म यसलाई अलि फरक कोणबाट हेर्छु। सार्वजनिक संस्था र राष्ट्रसेवकको दायरा फराकिलो पार्नुको मूल उद्देश्य नै सार्वजनिक स्रोत र अधिकार जहाँ जहाँ प्रयोग हुन्छ त्यहाँ त्यहाँ जवाबदेहिता सुनिश्चित गर्नु हो। हेर्नुस्, भ्रष्टाचार केवल परम्परागत सरकारी अड्डामा मात्र सीमित छैन नि त। गैर सरकारी संस्थाले लिएको अनुदान, उपभोक्ता समितिले चलाएको परियोजना वा निजी परामर्शदाताले दिएको प्राविधिक रायले पनि सार्वजनिक हितमा ठूलो असर पार्छ। त्यसैले दफा 2 घले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहदेखि लिएर उनीहरूबाट अनुदान पाउने वा उनीहरूको स्वामित्वमा रहेका संस्था, विश्वविद्यालय, समिति र सम्झौता बमोजिम काम गर्ने परामर्शदाता, मूल्याङ्कनकर्ता, मध्यस्थकर्ता, आर्बिट्रेटरसम्मलाई समेट्नु। त्यो दफा 1 घर 7 9मा छ। ले भ्रष्टाचारको परिभाषालाई कार्यको प्रकृति, मतलब फङ्सनसँग जोडेको छ, केवल पद, पोजिसनसँग होइन। यसले स्पष्ट सन्देश दिन्छ, यदि तपाईँ सार्वजनिक स्रोत वा अधिकारसँग जोडिनुहुन्छ भने तपाईँ जवाबदेही हुनुपर्छ। यो भ्रष्टाचार के हो भन्ने बुझाइलाई फराकिलो र यथार्थपरक बनाउने प्रयास हो।
कार्यको प्रकृतिसँग जोड्नु त ठिकै हो, तर यसको व्यावहारिक पक्षलाई पनि त हेर्नु पर्यो नि। तपाईले भर्खरै उल्लेख गर्नुभएको दफा 2 ख ग 9 ले सार्वजनिक संस्थासँग भएको सम्झौता बमोजिम कुनै काम गर्ने परामर्शदाता, सल्लाहकार, विशेषज्ञ, मूल्याङ्कनकर्ता, अनुगमनकर्ता, निरीक्षक, मध्यस्थ, लेखापरीक्षक वा प्रतिवेदन तयार गर्ने व्यक्तिलाई राष्ट्रसेवक मानेको छ। अब यसले के अर्थ लाग्छ त? के कुनै विदेशी विश्वविद्यालयको प्राध्यापकले नेपाल सरकारलाई कुनै विशेष विषयमा एकपटक सल्लाह दियो भने ऊ राष्ट्रसेवक सरह मानिन्छ? उसको काममा कुनै त्रुटि देखिएमा भ्रष्टाचार निवारण ऐन अन्तर्गत अनुसन्धान हुन्छ? यस्तो व्यवस्थाले विज्ञहरूलाई सार्वजनिक क्षेत्रमा योगदान गर्न हतोत्साहित गर्दैन र? जवाफदेहिता आवश्यक छ, म मान्छु, तर राष्ट्रसेवकको परिभाषालाई यसरी विस्तार गर्दा यसले सृजना गर्ने अन्योल र अनावश्यक भयलाई कम आँक्न मिल्दैन। भ्रष्टाचार के हो भन्ने परिभाषा स्पष्ट हुनुपर्छ, तर यति तरल पनि हुनु हुँदैन कि जो कोही पनि यसको दायरामा पर्न सक्ने डर होस्।
अब रिश्वत सम्बन्धी व्यवस्था दफा 3 मा जाउँ न त। यो संशोधनले भ्रष्टाचार मानिने कार्यको दायरालाई अझ स्पष्ट र कडा बनाएको छ। पहिला रिश्वत लिने वा दिने कार्य मात्र कसुर हुन्थ्यो भने अब दफा 3(1 अनुसार रिश्वत लिन मन्जुर गर्ने कार्यलाई पनि त्यति नै गम्भीर कसुर मानिएको छ। यसले भ्रष्टाचारको कार्य मात्र होइन, त्यसको मनसायलाई समेत दण्डनीय बनाएको छ। साथै रिश्वतको रकमका आधारमा सजायलाई विभिन्न तहमा क देखि जसम्म वर्गीकरण गरिएको छ, जसले गर्दा कसुरको गम्भीरता र सजायबीच समानुपातिकता कायम हुन्छ। उदाहरणको लागि 50,000 रुपैयाँसम्मको रिश्वतमा 1 देखि 6 महिनासम्म कैद छ भने 10 करोड रुपैयाँभन्दा माथि जतिसुकै रकम लिएमा 10 वर्षदेखि 14 वर्षसम्म कैद र बिगो बमोजिम जरिवानाको व्यवस्था छ। दफा 3(1 मा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रिश्वत लिनु दिनु भन्ने वाक्यांशले घुमाउरो पाराले उपहार वा अन्य सुविधाको नाममा हुने लेनदेनलाई पनि समेट्छ।
यसले रिश्वतजन्य भ्रष्टाचार के हो भन्ने कुरालाई थप स्पष्ट पार्छ जस्तो लाग्छ मलाई।
रिश्वत लिन मन्जुर गर्ने कार्यलाई कसुर मान्नु र सजायलाई रकम अनुसार तहगत बनाउनु आफैमा नराम्रो त होइन, तर मेरो प्रश्न चाहिँ सजायको मात्रा र अनुपातमा छ। के 10 करोडभन्दा माथिको रिश्वतमा 14 वर्षसम्म कैद तोकिनु त्यो दफा 3(1) झमा अन्य गम्भीर आर्थिक अपराधहरू जस्तै संगठित रूपमा गरिने ब्याङ्किङ कसुर वा ठूलो मात्राको राजस्व छली आदिको सजायसँग तुलना गर्दा समानुपातिक देखिन्छ त? यसबारे अलि तुलनात्मक अध्ययन आवश्यक होला। कतै यसले साना रकमका रिश्वतका मुद्दामा पनि अत्यधिक कठोर सजाय त निम्त्याउँदैन? अनि त्यो अप्रत्यक्ष रूपमा रिश्वत लिनु दिनु भन्ने प्रावधानको व्याख्या कसरी गरिने? के सामान्य सामाजिक व्यवहार वा उपहार आदान प्रदानलाई पनि शंकाको घेरामा तान्ने जोखिम रहँदैन र? यसले रिश्वतको परिभाषालाई स्पष्ट पार्यो कि झन अस्पष्ट बनायो, त्यो त अब कार्यान्वयन हेरेपछि मात्र थाहा होला।
ठिक छ। अब सार्वजनिक खरिद र निर्माण क्षेत्रमा हुने भ्रष्टाचारलाई सम्बोधन गर्न यो संशोधनले निकै महत्त्वपूर्ण र स्पष्ट प्रावधानहरू थपेको छ, जसले भ्रष्टाचार मानिने कार्य के हुन् भनेर किटान गरेको छ। दफा 8को 1मा खण्ड घ 1देखि घ 9सम्म थपिएका व्यवस्थाहरूले खरिद प्रक्रियामा हुने विभिन्न प्रकारका अनियमितता र मिलिमेतुलाई सिधै भ्रष्टाचार मानेको छ। उदाहरणका लागि प्रतिस्पर्धालाई अनुचित रूपमा सीमित गर्नु घ 1, स्वीकृत मापदण्ड, ड्रइङ, डिजाइन वा लागत अनुमान बदनियतपूर्वक परिवर्तन गर्नु घ 2, स्रोत सुनिश्चित नभई बोलपत्र आह्वान गर्नु घ 4, निर्माण कार्यको गुणस्तर कमसल हुने गरी जानी जानी त्रुटिपूर्ण डिजाइन बनाउनु वा स्वीकृत गर्नु घ 7, वा परामर्शदाताले गलत प्रतिवेदन दिएर हानि पुर्याउनु घ 8 जस्ता कार्यहरू अब स्पष्ट रूपमा भ्रष्टाचारजन्य कसुर हुन्। यसले सार्वजनिक खरिदमा हुने त्यो प्रक्रियागत आडमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न ठूलो मद्दत गर्छ र यो क्षेत्रमा के गर्दा भ्रष्टाचार हुन्छ भन्ने कुरामा स्पष्टता ल्याउँछ।
म फेरि पनि तपाईले उठाउनु भएको खरिद प्रक्रियाको सुधारको आवश्यकतामा सहमत छु, तर यी नयाँ प्रावधानहरूमा बारम्बार प्रयोग भएको बदनियतपूर्वक म्यालाफाइड भन्ने शब्द मेरो चिन्ताको विषय हो। दफा 8(1) को खण्ड घ 2, घ 3, घ 7 मा यो शब्द प्रयोग भएको छ। बदनियतपूर्वकको शाब्दिक अर्थ त भयो जानी जानी खराब नियतले गरेको, तर सार्वजनिक खरिद प्रक्रिया अत्यन्त जटिल हुन्छ। कहिलेकाहीँ असल नियतले काम गर्दा पनि प्रक्रियागत त्रुटिहरू हुन सक्छन्, निर्णयहरू गलत हुन सक्छन्। के त्यस्ता मानवीय त्रुटिहरूलाई पनि बदनियत थियो कि भनी शंकाको भरमा अनुसन्धानको दायरामा ल्याइनेछ? नियत कसरी प्रमाणित गर्ने? यसले खरिद प्रक्रियामा संलग्न इमान्दार कर्मचारीहरूलाई निर्णय लिनबाट हतोत्साहित गर्दैन र? उनीहरूले हरेक कदम चाल्नु अघि कतै यसमा बदनियत देखिने पो हो कि भनेर डराउनु पर्ने अवस्था आयो भने सार्वजनिक काम कसरी अघि बढ्छ? यो बदनियतको प्रयोगले भ्रष्टाचारको परिभाषालाई स्पष्ट पार्यो कि झन धमिलो बनायो?
तपाईले बदनियतको प्रश्न उठाउनुभयो, जुन दफा 15 क पदीय हैसियतको दुरुपयोग र दफा 17 क जानी जानी निर्णय नगर्नुमा पनि सान्दर्भिक छ। तर पहिले दफा 15 कलाई हेरौं। यो प्रावधानले भ्रष्टाचार मानिने कार्यको परिभाषालाई फराकिलो बनाएर पदमा बसेर गरिने सूक्ष्म तर गम्भीर प्रकृतिका अनियमिततालाई समेटेको छ। यसले कुनै राष्ट्रसेवकले आफ्नो पदको दुरुपयोग गरी आफू वा अरूलाई गैरकानूनी लाभ पुर्याउने वा सार्वजनिक संस्थालाई हानि पुर्याउने उद्देश्यले गर्ने कार्यहरूलाई दण्डनीय बनाएको छ। यसमा आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गई निर्णय गर्ने 15 कको 2 क, स्पष्ट रूपमा स्वार्थ बाँझिने विषयमा संलग्न भई निर्णय गर्ने 15 कको 2 ख, पदको कारण प्राप्त हुने उन्मुक्ति वा सुविधाको दुरुपयोग गर्ने 15 कको 2 ग वा आफ्नो मातहतका कर्मचारीलाई अनुचित दबाव वा प्रलोभनमा पारी कुनै काम गराउने 15 कको 2 घ जस्ता कार्यहरू पर्छन्। यी सबै पदको दुरुपयोगसँग सम्बन्धित भ्रष्टाचारका स्पष्ट रूपहरू हुन्।
सैद्धान्तिक रूपमा पदीय दुरुपयोगलाई रोक्नुपर्छ भन्नेमा दुई मत छैन, तर फेरि पनि शब्दावलीको व्याख्या र प्रयोगमै समस्या देख्छु म त। तपाईले उल्लेख गर्नुभएको दफा 15 क क 2 घमा अनुचित दबाव वा प्रलोभन भन्ने शब्द छ। केलाई अनुचित मान्ने? यसको वस्तुगत मापदण्ड के हो? के माथिल्लो तहका अधिकारीले आफ्नो मातहतका कर्मचारीलाई कार्य सम्पादन छिटो गर्न वा कुनै निर्धारित लक्ष्य पूरा गर्न दिएको निर्देशनलाई पनि अनुचित दबाव भनेर व्याख्या गरिने खतरा रहँदैन र? त्यस्तै स्वार्थ बाझिने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट विषयको पहिचान र व्यवस्थापन पनि जटिल हुन सक्छ।
यस्ता प्रावधानहरूको गलत प्रयोग भएर इमान्दार तर सजग नभएका कर्मचारीहरूलाई फसाउने हतियार बन्ने सम्भावनालाई कसरी नकार्न सकिन्छ र? यस्तै समस्या दफा 17 कमा बदनियतपूर्वक निर्णय नगर्दा हुने भ्रष्टाचारमा पनि आउँछ। बदनियत प्रमाणित गर्ने भार कसमा रहन्छ र कसरी गरिन्छ भन्ने स्पष्ट नहुँदा यसले निर्णय प्रक्रियालाई नै ठप्प पार्न सक्छ।
करण र गैरकानूनी सम्पत्ति आर्जनलाई रोक्न पनि यो संशोधनले महत्त्वपूर्ण व्यवस्थाहरू गरेको छ, जसले भ्रष्टाचारको परिणामलाई सम्बोधन गर्छ। दफा 17ले राष्ट्रसेवकले आफ्नो ओहदाको कर्तव्य पालन गर्दा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा अन्य सार्वजनिक संस्थाको सम्पत्तिको हिनामिना, हानि नोक्सानी वा दुरुपयोग गरेमा त्यसलाई दफा 3 बमोजिमकै रिश्वत सरहको कसुर मानेको छ। यो आफैमा भ्रष्टाचारको एक गम्भीर रूप हो। दफा 47ले भ्रष्टाचारको कसुरबाट आर्जन गरेको सम्पत्ति र सोबाट बढे बढाएको सम्पत्ति जफत हुने स्पष्ट व्यवस्था गरेको छ, चाहे त्यो सम्पत्ति अरू कसैको नाममा लुकाएर राखेको किन नहोस्। अझ महत्त्वपूर्ण, दफा 50ले सम्पत्ति विवरण अनिवार्य रूपमा पेश गर्नुपर्ने राष्ट्रसेवकको दायरा दफा 50(1)लाई फराकिलो बनाएको छ र तोकिएको समयमा विवरण पेश नगरेमा हुने कारवाही दफा 50(3) 10,000 जरिवाना र गैर कानूनी सम्पत्ति रहेको अनुमानमा अनुसन्धानलाई थप कडा पारेको छ। यसले पारदर्शिता र जवाबदेहिता बढाउँदै भ्रष्टाचारलाई निरुत्साहित गर्छ।
सम्पत्ति विवरण बुझाउन पर्ने दायित्व त्यो दफा 50को 1 को दायरा निकै फराकिलो छ, जसमा राष्ट्रसेवक मात्र नभई तोकिएका अन्य व्यक्तिहरू पनि पर्छन्। तर यसको कार्यान्वयन कसरी सहज होला? दफा 50को 1मा आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति भनिएको छ, तर ऐनमा परिवारको परिभाषा स्पष्ट छैन। यसले व्यवहारमा अन्योल सृजना गर्न सक्छ। विदेशमा रहेको गैर कानूनी सम्पत्ति फिर्ता ल्याउने सम्बन्धी नयाँ व्यवस्था दफा 60 क को कार्यान्वयन संयन्त्र र प्रक्रिया कस्तो हुनेछ भन्ने पनि स्पष्ट छैन। अर्को महत्वपूर्ण पक्ष, सम्पत्ति जब्त गर्दा वा सम्झौता रद्द गर्दा निर्दोष तेस्रो पक्षको हकहितको संरक्षण गर्ने कुरा दफा 47को 9 र 56 क को 2मा उल्लेख छ। तर व्यवहारमा उनीहरूको हक कसरी सुरक्षित हुन्छ? उदाहरणका लागि भ्रष्टाचारको रकमले किनेको घरमा बसिरहेको भाडावाल वा त्यस्तो सम्पत्ति धितो राखेर ऋण दिएको ब्याङ्कको हक कसरी सुरक्षित हुन्छ भन्ने प्रश्नहरू अनुत्तरित छन् जस्तो लाग्छ।
अन्तमा भ्रष्टाचार जस्तो जटिल र गोप्य प्रकृतिको अपराधको अनुसन्धानलाई प्रभावकारी बनाउन यो संशोधनले अनुसन्धान अधिकारीलाई नयाँ र आधुनिक विधिहरू प्रयोग गर्ने कानूनी आधार दिएको छ। दफा 32 ख। यसमा नियन्त्रित अनुसन्धान, गुप्त कारबाही, अदालतको अनुमति लिएर टेलिफोन वा अन्य सञ्चार माध्यमबाट भएका कुराकानी रेकर्ड गर्ने वा विवरण प्राप्त गर्ने, इन्टरसेप्सन, श्रव्य दृश्य सामग्रीलाई प्रमाणको रूपमा स्वीकार गर्ने दफा 62 ख र भिडियो कन्फरेन्स मार्फत टाढा रहेका साक्षीको बकपत्र लिन सकिने दफा 62 घ जस्ता महत्त्वपूर्ण प्रावधानहरू छन्। यसले अनुसन्धानलाई प्रमाणमुखी बनाउन मद्दत गर्छ। साथै दफा 52 कले उजुरीकर्ता, सूचना दिने व्यक्ति, साक्षी र अनुसन्धानमा संलग्न कर्मचारीको सुरक्षा र पहिचान गोप्य राख्ने व्यवस्था गरेको छ, जसले मानिसहरूलाई भ्रष्टाचार विरुद्ध बोल्न प्रोत्साहित गर्छ। अझ महत्त्वपूर्ण कुरा, दफा 62 ख 2ले स्टिङ अपरेसनलाई स्पष्ट कानूनी मान्यता दिएको छ। यदि कुनै राष्ट्रसेवकले रिश्वत माग गरेको सूचना प्राप्त भएमा अनुसन्धान अधिकारीले अदालतको अनुमति लिएर रिश्वत बापतको रकम उपलब्ध गराई प्रमाण सङ्कलन गर्न सक्नेछन्। यसले भ्रष्टाचार हुँदै गरेको अवस्था क्याचिङ रेड ह्यान्डेडलाई प्रमाणको रूपमा स्थापित गर्न मद्दत गर्छ र भ्रष्टाचारका कार्यहरू पत्ता लगाउन अनुसन्धान निकायलाई निकै बलियो बनाएको छ।
यी विशेष अनुसन्धान विधिहरू जस्तै गुप्त कारवाही, अन्डरकभर अपरेसन अनि टेलिफोन ट्यापिङ, इन्टरसेप्सन दफा 32 ख र त्यो स्टिङ अपरेसन दफा 62 ख को 2ले एकातिर अनुसन्धानलाई प्रभावकारी बनाउन सक्लान् पक्कै पनि, तर अर्कोतिर नागरिकको गोपनीयताको हक र व्यक्तिको स्वतन्त्रतामाथि गम्भीर अतिक्रमणको जोखिम पनि बोकेका छन्। अदालतको अनुमति लिनुपर्ने व्यवस्था राखिए तापनि यसको प्रयोग कति संयमित र आवश्यकतामा आधारित हुन्छ, यसको दुरुपयोग रोक्न र अनुसन्धान अधिकारीको जवाबदेहिता सुनिश्चित गर्न कस्तो निगरानी संयन्त्र छ? स्टिङ अपरेसनले अनुसन्धान निकायलाई प्रमाण सृजना गर्न उक्साउने एन्ट्र्यापमेन्टको जोखिम बढाउँदैन र? यी विधिहरू भ्रष्टाचार नियन्त्रणका लागि कतिपय अवस्थामा आवश्यक होलान्, तर यिनको प्रयोग गर्दा मानवाधिकार र
प्रक्रियाका आधारभूत सिद्धान्तहरूको पूर्ण पालना हुनुपर्छ, अन्यथा भ्रष्टाचार नियन्त्रण गर्ने नाममा निर्दोष व्यक्तिहरू फस्ने र राज्य शक्तिको दुरुपयोग हुने खतरा रहन्छ।
निष्कर्षमा भन्नुपर्दा भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2081ले भ्रष्टाचार के हो र के गर्दा भ्रष्टाचार हुन्छ भन्ने कानूनी परिभाषालाई समयानुकूल, फराकिलो र पहिलेभन्दा धेरै स्पष्ट पारेको छ। यसले सार्वजनिक स्रोत र अधिकारसँग जोडिएका सबैलाई जवाफदेही बनाउने प्रयास गरेको छ। खरिद, पदीय दुरुपयोग जस्ता क्षेत्रमा हुने नयाँ प्रकारका भ्रष्टाचारजन्य कार्यहरूलाई स्पष्ट रूपमा कसुर मानेको छ र अनुसन्धानलाई प्रभावकारी बनाउन आधुनिक विधिहरूलाई कानूनी मान्यता दिएको छ। यी सबै प्रावधानले भ्रष्टाचार नियन्त्रण गर्ने राज्यको प्रयासलाई निसन्देह बलियो र सार्थक बनाउनेछन् भन्ने मेरो विश्वास छ।
यद्यपि कानून बन्नु मात्र पर्याप्त छैन, होइन र? यसको सही र सन्तुलित कार्यान्वयन महत्त्वपूर्ण हुन्छ। मैले विमर्शका क्रममा उठाउँदै आएका परिभाषाहरूको त्यो अत्याधिक व्यापकता, बदनियत जस्ता शब्दावलीहरूको सम्भावित व्यक्तिपरक व्याख्या र कार्यान्वयनमा देखिन सक्ने व्यावहारिक जटिलताहरूलाई बेवास्ता गर्न सकिँदैन। कानूनको उद्देश्य भ्रष्टाचार नियन्त्रण गर्नु भए तापनि यसको अत्याधिक कठोरता र केही अस्पष्टताले निर्दोष व्यक्तिहरूलाई अनावश्यक रूपमा त्रसित पार्ने र सार्वजनिक पदाधिकारीहरूलाई निर्णय लिनबाट हतोत्साहित गर्ने जोखिम पनि उत्तिकै छ। त्यसैले यो कानूनको प्रभावकारिता यसको कठोरता र व्यावहारिकता बीच कतिको सन्तुलन कायम गर्न सकिन्छ भन्नेमा निर्भर रहनेछ जस्तो मलाई लाग्छ।
निश्चय पनि। भ्रष्टाचार निवारण ऐनको यो संशोधनले हाम्रो कानूनी प्रणालीमा भ्रष्टाचारको अवधारणा र यससँग सम्बन्धित कार्यहरूको दायरालाई नयाँ उचाइमा पुर्याएको छ। अब यसका प्रावधानहरूले कसरी काम गर्छन् र यसले कस्ता परिणामहरू ल्याउँछन् भन्ने कुरा त भविष्यले देखाउने नै छ। तर यसले भ्रष्टाचार के हो भन्ने विषयमा गहिरो कानूनी र सामाजिक विमर्शको ढोका खोलेको छ, जुन आफैमा सकारात्मक पक्ष हो।
म सहमत छु। यो संशोधनले उठाएका कानूनी, व्यावहारिक र नैतिक प्रश्नहरू जटिल छन् र यिनका प्रभावहरूबारे निरन्तर विश्लेषण र बहस आवश्यक छ। आजको विमर्शले यसका केही महत्त्वपूर्ण पक्षहरूलाई उजागर गर्ने प्रयास गर्यो, तर कानूनको पूर्ण पाठमा अझै धेरै प्राविधिक र व्याख्यात्मक जटिलताहरू छन् जसबारे भविष्यमा थप खोतल्न र विमर्श गर्न सकिन्छ।